स्वागत छ यहाँहरूलाई चलचित्र एक्सप्लेनरमा। आज मैले भन्न गइरहेको चलचित्रको नाम ट्याङ्गल्ड हो, जुन एकदमै प्रसिद्ध छ। मुभीको सुरुवातमा हामी देख्छौँ कि धेरै वर्ष पहिले सूर्यको किरणबाट थोरै थोपा पृथ्वीमा खस्छ र यो सानो थोपाबाट सुनौलो र मोहित फुल फुलेको देखिन्छ। यो फुलको यस्तो विशेषता थियो कि यसले कुनै पनि बिरामीलाई निको पार्न सक्छ र एक वृद्ध मानिसलाई जवान बनाउन सक्छ। यसरी हजारौं वर्ष बित्छ र खोलाको किनारमा एउटा सहर बसेको हुन्छ। यस सहरका राजा र रानीलाई मानिसहरूले धेरै माया गर्थे। उनीहरूको बच्चा जन्मनेवाला थियो, तर रानी अचानक धेरै बिरामी हुन्छिन्। यो नाजुक अवस्थामा सबैले यो सोचिरहेका थिए कि कुनै चमत्कार होस् र रानी ठिक हुन्। र यहाँ त्यो चमत्कार त्यही गोल्डन म्याजिकल फ्लावर हुन्छ। यहाँ एउटी वृद्ध महिला हुन्छिन् जसको नाम मदर गोथेल हुन्छ। उनले हजारौं वर्षसम्म आफ्नो युवावस्था कायम राख्न यो सुनौलो फुलको शक्तिबारे कहिले खुलासा गरेकी थिएनन्, न त उनले यो कुरा कसैलाई थाहा दिइन् कि उनीसँग यो फुल छ। त्यो बुढी महिलाले त्यो फुलको अगाडि म्याजिकल मन्त्र गर्थिन् र जवान हुन्थिन्। राजाका सिपाहीहरू यो सुनको फुललाई जताततै खोजिरहेका थिए। अन्तत तिनीहरूले यो फुल पत्ता लगाउँछन् र लैजान्छन्। तिनीहरूले यो सुनको फुल मिसाएर रानीलाई पानी खुवाउँछन्। त्यसपछि रानी निको हुन्छिन् र पछि एक धेरै आकर्षक र राम्री राजकुमारीले जन्म लिन्छिन्। उनको कपाल धेरै आकर्षक र सुनौलो थियो। उनको नाम रपुन्जल हुन्छ। अब उनको बर्थडेमा राजा र रानीले आकाशमा एउटा लालटिन छोड्छन् र पछि गएर त्यो ठाउँको यो परम्परा बन्न जान्छ। यस समयसम्म त सबै ठिक छ, तर एक रात त्यो वृद्ध महिला गोथेल राजकुमारी भएको ठाउँमा आउँछे र उसको कपाल समात्दै उही बोक्सी मन्त्र पढ्न थाल्छे। यसरी उसलाई थाहा हुन्छ कि त्यो फुलको जादुई शक्ति राजकुमारीको कपालमा परिणत भएको रहेछ। गोथेल महलबाट राजकुमारीलाई अपहरण गरेर भाग्छे। अब राजा र उनका सिपाहीहरूले राजकुमारीलाई जताततै खोज्छन्, तर राजकुमारी कतै भेट्दैनन्, किनभने गोथेलले धेरै टाढा जङ्गलमा लगेर उनको छोरीको रूपमा राजकुमारीलाई पालिरहेकी थिए। गोथेल यो सुनौलो फुललाई यस समयमा संसारबाट टाढा राख्न चाहन्थे, त्यसैले उसले राजकुमारीलाई कहिले टावरबाट बाहिर जान दिइन। अर्कोतिर राजा र रानीले हरेक वर्ष राजकुमारीको जन्मदिनमा छोरी एक दिन फर्कने विश्वास लिएर आकाशमा लालटेन उडाउने गर्दथे। दृश्य बदलिन्छ र यो देख्छौँ कि राजकुमारी जवान र ठुली भइसकेकी थिइन्। उनको एक साथी पास्कल हुन्छ, जोसँग उनी यो विशाल टावरमा उसँगै दिनभर खेलेर रमाइलो गरेर बिताउने गर्थिन्। भोलिपल्ट हामी केही चोरहरू देख्छौँ, जसमा चोरहरूमध्ये राइडर नामक एक चोर दरबारमा जान्छ र राजकुमारीको क्राउन चोरेर ऊ त्यहाँबाट भाग्छ। राजाका सिपाहीहरू उसलाई खोज्दै उसको पछि दौडन थाल्छन् ताकि तिनीहरूले क्राउन फिर्ता ल्याउन सकुन्। राइडर आफ्ना साथीहरूलाई धोका दिँदै क्राउन आफूसँग लिएर भाग्छ। अर्को सिनमा राजकुमारीले आफ्नो जन्मदिनमा गोथेललाई यी आकाशीय लालटेनहरू हेर्नको लागि माग गर्छिन्, तर गोथेलले सधैँ जसो सिधै निषेध गरिदिन्छे। त्यसपछि राइडर दौडँदै यो टावरमा पुगेको देखिन्छ जहाँ राजकुमारी बस्छिन्। राइडर त्यहाँ जान्छ र राजकुमारी डराएर राइडरको टाउकोमा प्यानले हिर्काएर राइडरलाई बेहोस बनाउँछिन्। त्यत्तिकैमा त्यहाँ गोथेल आइपुग्छे र उसले राजकुमारीलाई माथि उठाउनको लागि आफ्नो कपाल झुन्ड्याउन आग्रह गर्छे। रपुन्जलले आफ्नो कपाल मार्फत गोथेललाई माथि तान्छिन्। त्यसपछि रपुन्जलले आकाशे लालटेन हेर्नको लागि माग गर्नुको सट्टा रङको लागि गोथेलसँग अनुरोध गर्छिन्। गोथेल भन्छे, मैले टाढाबाट यी रङहरू ल्याउनु पर्छ र यात्राको लागि 3 दिन लाग्छ, तर यो पनि ठिकै छ, म तिमीलाई त्यो ल्याउन सक्छु। त्यो बेलासम्म तिमीले आफ्नो ख्याल गर। गोथेल रपुन्जलको लागि पेन्टहरू किन्न त्यहाँबाट जान्छे। यस समयमा राइडरको होस आउँछ र उसले रपुन्जललाई भन्छ कि म यहाँ गलत नियतले आएको होइन, बरु भागेर आफूलाई बचाउनको लागि यो टावरमाथि चढेको थिएँ अनि मैले तिमीलाई यहाँ पाएँ। उसले आफ्नो चोरी गरेको क्राउनको बारेमा रपुन्जललाई सोध्छ, तर रपुन्जल उसँग सम्झौता गर्छिन् कि यदि तिमीले मलाई आकाशको लालटेन देखाएर टावरमा सुरक्षित ल्यायो भने मात्र म त्यो क्राउन तिमीलाई फिर्ता गर्नेछु। यहाँ दुवै सहमत हुन्छन् र राइडरलाई विश्वास गर्दै रपुन्जल त्यहाँबाट उसँग जान्छिन्। उनी पहिलो पटक स्वतन्त्र वातावरणको अनुभव गर्न पाउँदा निकै खुसी र उत्साहित छिन्। अब उनीहरू खाना खानको लागि राइडरले भनेको स्थानमा जान्छन्। अर्कोतिर गोथेलले जङ्गलमा राजाको घोडालाई देख्छे। त्यसपछि ऊ तुरुन्तै रपुन्जलको बारेमा सोध्छे र टावरतिर दौडिन लाग्छे। उसले रपुन्जललाई बोलाउँछे, तर रपुन्जल टावरमा थिएनन्। त्यसपछि ऊ टावरको ढोकाबाट माथि टावरमा दौडिन्छे र त्यहाँ आइपुग्छे, तर रपुन्जल टावरमा थिएनन्। अर्को सिनमा रपुन्जल र राइडर यो स्थानमा पुग्छन्। राइडरको उद्देश्य रपुन्जललाई अनौठा मानिसहरू देखाएर डराउनु थियो। उसको सोच रपुन्जललाई यस्तो खालका मान्छे देखाएर डराउनु थियो ताकि उनी डराएर फर्केर जान्छन् कि भनेर। तर राइडर आफै यहाँ फस्न पुग्छ। उसको मोस्ट वान्टेड ट्याग गरिएका पोस्टहरू जताततै राखिएका छन्। मानिसहरूले इनामको लोभमा राइडरलाई यहाँ समात्छन् ताकि उनीहरूले उसको सट्टामा पुरस्कार पाउन सकुन्। तिनीहरूले आफ्ना एकजना साथीलाई सिपाहीहरूलाई बोलाउन पठाउँछन्। रपुन्जल आफ्नो सपना बारे तिनीहरूसँग कुरा गर्छिन् र त्यो राइडरले मलाई सपना पूरा गर्न लैजाँदैछ भनेर भन्छिन्। उसलाई सिपाहीहरूको हिरासतमा नदिनु, के तपाईँहरूसँग कुनै भावना छैन? सपना अधुरो रहँदा के हुन्छ भनेर भन्छिन्। यहाँ सबै भावुक हुन्छन् र तिनीहरू सबैले रपुन्जललाई आफ्नो साथी बनाउँछन्। उनीहरूले उनलाई आफ्नो सपनाको बारेमा बताउँदै हुन्छन् र त्यही बेला सिपाहीहरू त्यहाँ आइपुग्छन्। सिपाहीहरूले राइडरलाई खोज्दै हुन्छन् र यस होटलका मानिसहरूलाई दया लागेर राइडर र रपुन्जललाई गोप्य ठाउँबाट जान निर्देशन दिन्छन्। सिपाहीहरूले यहाँ कसैलाई भेट्दैनन् र त्यहाँ राजाको त्यही घोडा आइपुग्छ अनि ऊ जताततै सुँघ्न थाल्छ ताकि राइडरलाई ट्र्याक गर्न सकियोस्। अन्तत उसले त्यो गोप्य बाटो फेला पार्छ। त्यसपछि सिपाहीहरू त्यो घोडा र साथीहरूले राइडर र रपुन्जललाई पछ्याउन थाल्छन्। अन्तत तिनीहरूलाई फेला पार्छन्। यहाँ राइडर र सिपाहीहरू बीच लडाईँ हुन्छ। यो लडाईँको क्रममा खोलाको बाँध फुट्न जान्छ र त्यहाँ ठुलो बाढी आएको हुन्छ। रपुन्जल र राइडर दौडँदै गर्दा एउटा गुफामा पुग्छन् र त्यो गुफामा ठुलो ढुङ्गा आएर अड्किन्छ। त्यो गुफामा अब बिस्तारै बिस्तारै पानीले भरिन थाल्छ। रपुन्जल चिन्तित हुन्छन् किनभने उनको कारणले राइडर पनि यहाँ फसेको हुन्छ। उनले यहाँ राइडरसँग माफी माग्छिन्। यहाँ राइडरले रपुन्जललाई आफ्नो वास्तविक नाम बताउँछ। उसले आफ्नो वास्तविक नाम युजिन हो भनेर भन्छ। रपुन्जलले उनको कपालमा जादुई शक्ति रहेको पनि बताउँछिन्। उनी भन्छिन्, जब म गीत गाउँछु तिनीहरू चम्किन थाल्छन्। रपुन्जल ती मन्त्रमुग्ध शब्दहरू गाउन थाल्छिन् र त्यसपछि उज्यालो प्रकाश त्यो गुफामा फैलिन थाल्छ। उनीहरू यस प्रकाशको मद्दतले बाहिर निस्कन खोज्छन् र अहिले बाहिर आएका छन्। अर्को सिनमा गोथेल होटलको एकजना मान्छेसँग रपुन्जल र राइडरको बारेमा सोध्छे। पछ्याउँदै जाँदा उसले राइडरका चोर साथीहरू भेट्टाउँछे जसले क्राउन फिर्ता लिन राइडरलाई खोजिरहेका थिए। उसले टावरबाट पाएको त्यो क्राउन उनीहरूलाई दिन्छे र भन्छे, म तिमीलाई यो क्राउनको मूल्यभन्दा धेरै पैसा दिन सक्छु, तर तिमीहरू त यो मुकुटमै सन्तुष्ट छौ भने म केही भन्दिनँ। अब यो देखिन्छ कि रपुन्जलले राइडरको हात वरिपरि आफ्नो कपाल बाँध्दै उही मन्त्रमुग्ध शब्दहरू पढिरहेकी हुन्छिन्। उनले त्यो कपाल खोल्दा उसको घाउ निको भएको छ, किनभने कपालमा निको पार्ने क्षमता हुन्छ भनेर भनिएको थियो। तर यो देखेर युजिन डराउँछ। रपुन्जल भन्छिन् कि मेरी आमाले मलाई भन्नुभएको थियो, बाल्यकालमा मानिसहरू मेरो कपाल काट्न चाहन्थे किनभने मेरो कपाल धेरै आकर्षक थियो। यदि मेरो कपाल काटियो भने यो जादुई शक्ति हराउन सक्थ्यो। त्यसैले मैले टावर कहिले पनि छोडिन र बाहिर निस्किन। यहाँ युजिन पनि उसको आफ्नै कथा भन्छ। जब ऊ काठ लिन अलि पर जंगलमा जान्छ, गोथेल त्यहाँ आइपुग्छे। उसले रपुन्जललाई बलपूर्वक टावरमा फर्किन आग्रह गर्छे, तर उनी भने जान मान्दिनन्। उनको आमाले उनलाई त्यो क्राउन दिन्छन् र भन्छन्, तिमी राइडरलाई टेस्ट गरेर हेर, उसले यो क्राउन पाएपछि तिमीलाई छोडिदिन्छ। जब उसले यसो गर्छ तब तिमी मैले भनेको कुरामा विश्वास गर्नेछौ। अब राजाको घोडा राइडरलाई समात्न त्यहाँ आउँछ। त्यसपछि रपुन्जल बिन्ती गर्छिन् र भन्छिन्, आजको लागि उसलाई छोडिदेऊ। त्यसै गरी रपुन्जल र त्यो घोडाबीच यहाँ फ्रेन्डसिप हुन्छ। रपुन्जल उनको जन्मदिनमा धेरै खुसी हुन्छिन् र धेरै नाचगान गरेर रमाइलो गर्छिन्। अनि रातमा उनलाई राइडरले डुङ्गामा राखेर त्यो आकाशे लालटिनहरू हेर्न लैजान्छ। यहाँ उनले धेरै लालटिनहरू आकाशमा उडेको देख्छिन्। हामी देख्छौँ कि रपुन्जलको लालटिन हेर्ने सपना यहाँ पुरा भएको हुन्छ। उनीहरू दुवैजना मिलेर लालटिन उडाउँछन् र एकअर्काको हात समातेर गीत गाउँछन्। अब यहाँ राइडरले आफ्ना साथीहरूलाई क्राउन फिर्ता गर्न जान्छ जुन रपुन्जलले उसलाई दिएकी थिइन्। तर राइडरका साथीहरूले उसलाई समात्छन् र तिनीहरूले रपुन्जललाई भन्छन्, त्यो राइडर क्राउन लिएर भागेको छ। यसैबीच गोथेल पनि त्यहाँ आइपुग्छे र ऊ रपुन्जललाई उसको साथ हिँड भन्छे। रपुन्जल उसको साथमा जान्छिन् र राइडरलाई सिपाहीहरूको हिरासतमा दिइएको छ। राइडरलाई थाहा हुन्छ कि उसका साथीहरूद्वारा गोथेलले उनीहरूलाई त्यसो गर्न भनेकी थिए। राइडर यहाँ बुझ्छ कि रपुन्जल समस्यामा छिन्। उनी त्यो बोक्सी गोथेलसँग सुरक्षित छैनन्। अर्को सिनमा रपुन्जललाई थाहा छ कि उनी राजकुमारी हुन् र गोथेलले उनलाई युज गरिरहेकी थिए। अब हामी देख्छौँ कि रपुन्जलका होटलका साथीहरू र उही घोडा राइडरलाई बचाउन दरबार आएका हुन्छन्, किनभने राइडरको मद्दतले तिनीहरूले रपुन्जललाई सुरक्षित गर्नुपर्ने थियो। राइडर टावर पुग्छ र गोथेलले त्यहाँ रपुन्जललाई बाँधेको देख्छ। उसले राइडरलाई चक्कुले हान्छे। रपुन्जललाई जबरजस्ती समातेर ऊ त्यहाँबाट लाँदै हुन्छे। रपुन्जल गोथेललाई भन्छन् कि यदि तपाईँले मलाई राइडरलाई बचाउन अनुमति दिनुभयो भने म सधैँभरि तपाईँसँग बस्न तयार छु। गोथेलले रपुन्जललाई छोडिदिन्छे र अब रपुन्जल राइडरलाई निको पार्ने उद्देश्यले जान्छिन्। तर यहाँ राइडरले उनको कपाल काटिदिन्छ र उनको कपालको जादुई शक्तिको प्रभाव समाप्त हुन्छ। अब गोथेल बुढी भएको हुन्छ र टावरबाट खसेर उसको मृत्यु हुन्छ। युजिन पनि यहाँ बाँच्न सफल हुन्छ र रपुन्जलले पनि उनको वास्तविक आमा बाबुलाई पाएकी छिन्। यसै गरी यो चलचित्र उत्साहजनक अन्त्यका साथ समाप्त हुन्छ।